नमस्कार, रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने बारेमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति भएको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। केन्द्रमा दलहरू बीच खिचातानी नरहेको जिकिर। प्रधानमन्त्रीलाई जहिले पनि प्रश्न गर्न दिनुपर्ने काङ्ग्रेसको माग। सरकारको काम कारबाहीलाई निगरानीमा राख्न विज्ञहरू सहितको समिति बनाउने संसदीय दलको निर्णय। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिकीकरण नगर्न प्रधानमन्त्रीको आग्रह। शिक्षण संस्थाहरूलाई जनताको साझा संस्थाको रूपमा विकास गर्न निर्देशन। मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग वैदेशिक रोजगार व्यवसाय सङ्घको माग। फ्री टिकटको नीति तत्काल सच्याउन आग्रह। सरकारले तोकेको मूल्य पाउनबाट कञ्चनपुरका उखु किसान वञ्चित। बिचौलियाका कारण चिनी मिलले न्यूनतम समर्थन मूल्य नदिएको किसानको गुनासो। भारतको सर्वोच्च अदालतद्वारा आलोक शर्मालाई सीबीआईको निर्देशकमा पुनर्स्थापना गर्न आदेश। सर्वोच्चको आदेशले मोदी सरकारलाई झट्का। र मनाङ मर्स्याङ्दी क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम खेलमा पराजित। फ्रेन्ड्स क्लब 1-0 गोल अन्तरले विजय। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास निर्माण र पुनर्निर्माणको अभियानमा सत्तापक्ष र प्रतिपक्षसँगै रहेको बताउनु भएको छ। पुनर्निर्माण जिल्ला समन्वय समिति चितवनको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले विकास निर्माणमा हामी सबै हातोमालो गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। सोमबार मात्रै पनि सत्तापक्ष र विपक्षीका नेताको गम्भीर बैठक बसेर सहमति गरेको भन्दै उहाँले दलहरूबीच खिचातानी नरहेको भनेर नठान्न आग्रह गर्नुभयो। राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने बारेमा प्रधानमन्त्रीको अध्यक्षतामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफू लगायत वरिष्ठ नेताको महत्त्वपूर्ण बैठक बसेर समझदारीका साथ जाने कुरा भएको उहाँले उल्लेख गर्नुभयो। जिल्ला तहमा पनि जनप्रतिनिधि एक ठाउँमा बसेर पुनर्निर्माण र विकासका मुद्दामा छलफल गर्न उहाँले सुझाव दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गर्न सभामुख कृष्णबहादुर महरालाई आग्रह गरेको छ। काङ्ग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको वक्तव्यप्रति सांसदहरूले प्रश्न गर्न पाउने अधिकारबाट सभामुख महराले वञ्चित गराएको निष्कर्ष निकाल्दै बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउने व्यवस्था गरिदिन सभामुख महरालाई आग्रह गरेको हो। संसद नियमावली र संसदीय विधि अनुरूप पनि संसद सदस्यहरूलाई प्रधानमन्त्रीसँग प्रश्न गर्ने व्यवस्था गरिदिन सभामुख महरालाई आग्रह गरिएको काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
प्रश्न सोध्ने चाहिँ हाम्रो अधिकार हो, त्यसको जवाफ चाहिँ प्रधानमन्त्रीजीले दिनुपर्दछ। यो जनताका प्रतिको पनि उत्तरदायित्व हो र हाम्रो नियमावली र विधिको पनि प्रावधान हो भनेर सभामुखलाई हामीले जानकारी दिएकै थियौँ। र पछि चाहिँ प्रधानमन्त्रीले बोलिसकेपछि हामीले प्रश्न सोध्नका लागि चाहिँ हात उठायौँ, तर उहाँले चाहिँ प्रश्न सोध्न दिनु भएन। नदिइसकेपछि हाम्रो चाहिँ यो नियमावलीले दिएको जुन प्रावधान छ त्यो प्रावधानको कार्यान्वयन गर्ने दायित्व सभामुखको हो। झनै सभामुखले सदस्यहरूको चाहिँ अधिकारबाट पनि सदस्यहरूलाई वञ्चित गर्नुभयो र नियमावली अन्तर्गत र विधि अन्तर्गत पनि हाउस सञ्चालन भएन र सम्माननीय सभामुखले जो सम्मानित रूपमा सदनलाई संयोजन गरेर लानुपर्ने हो त्यो लान चाहनु भएन भन्ने उहाँको चाहिँ उहाँका प्रति चाहिँ हाम्रो आरोप थियो।
बैठकले सरकारले ल्याउने विधेयकमा कडा निगरानी राख्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। सम्बन्धित पक्षसँग छलफल समेत नगरी सरकारले विधेयक ल्याउने गरेको निष्कर्ष निकाल्दै सो सम्बन्धमा गहन अध्ययन गरेर प्रस्तुत हुन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको प्रमुख सचेतक खाँटले बताउनुभयो। काङ्ग्रेस संसदीय दलको बैठकमा पार्टीको तर्फबाट सरकारको काम कारबाहीलाई निगरानी राख्न विज्ञहरूसहितको विभिन्न समिति बनाउने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीतिकीकरण नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको दोस्रो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले राजनीतिकीकरणकै कारण कतिपय संस्थाहरू धरायसी भएको उल्लेख गर्दै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिक पीडित हुन नदिन मातहतका निकायलाई निर्देशन दिनुभयो। उहाँले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूका हरेक गतिविधि विधि सम्मत पारदर्शी हुनुपर्ने आवश्यकता औल्याउनुभयो। शिक्षण संस्थाहरूलाई जनताको साझा संस्थाको रूपमा विकास गर्न पनि त्यहाँको हरेक गतिविधि पारदर्शी हुनुपर्ने प्रधानमन्त्रीको भनाइ थियो।
वास्तवमै स्थानीय र सम्पूर्ण नेपाली जनताको साझा विकास गर्नुपर्छ। यो यदि हामीले कुनै पनि हिसाबले यसलाई पारदर्शी बनाउन सकेनौँ भने, पारदर्शिता भनेको हिसाब किताबमा मात्रै हुँदैन, नियुक्तिमा, भर्नामा, सरुवामा, बढुवामा, कामको जिम्मेवारी दिनेमा नदिनेमा, विभागहरूबाट एकातिर अर्कोतिर सार्नेमा अथवा प्रशासनिक कामको जिम्मा दिनेमादेखि लिएर अनेक कुराहरू चाहिँ हुन्छ। मेट्रो बनाउनेदेखि लिएर त्यहाँ अनेक चिजमा, अनेक कुरामा निष्पक्षता, न्यायिकता, पारदर्शिता, ती सब कुराहरू आवश्यक हुन्छ र मात्रै संस्था साझा संस्थाको रूपमा सबैले बुझ्छन् र ठिक ढङ्गले चल्छ। अहिलेसम्मको रोग के छ भने पोलिटिकलाइज हुने।
उहाँले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा लगायतका समस्या तत्काल समाधान गर्ने आश्वासन पनि दिनुभएको थियो। बैठकमा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले प्रतिष्ठानका लागि 500 बिघा जग्गाको व्यवस्था गरिदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। वैदेशिक रोजगार व्यवसायीहरूले मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग माग गरेका छन्। मंगलबार संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै संघका अध्यक्ष रोहन गुरुङले मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग माग गर्नुभयो। उहाँले मलेसियामा जाने कामदारहरूले दबाब दिँदा समेत सरकारले कामदार पठाउने अनुमति नदिएको भन्दै गुनासो गर्नुभयो। अध्यक्ष गुरुङले सरकारले वैदेशिक रोजगार सम्बन्धी विभेदकारी नीति लिएको भन्दै आपत्ति जनाउनुभयो। खाडी तथा मलेसिया कामदार पठाउन फ्री टिकट र दक्षिण कोरियामा कामदार पठाउँदा शुल्क सहितको विभेदकारी नीति लिएको उल्लेख गर्दै उहाँले तत्काल सच्याउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपाल सरकारले दक्षिण कोरियामा कामदार पठाउँदाखेरि 998 US dollar जुन लागत खर्च चाहिँ तोकेर चाहिँ कामदार पठाइरहेको अवस्था छ। भनेपछि यता निजी क्षेत्रले चाहिँ आफै बजार प्रवर्धन गरेर ल्याउने मागपत्रमा 10,000 भन्दा चाहिँ 1 रुपियाँ पैसा लिन पाउँदैन भन्ने खालको विभेदपूर्णकारी निर्णय र टिकट आफै काटेर गइरहेको छ दक्षिण कोरिया कामदार आफै टिकट काटेर गइरहेको अवस्थामा फेरि यता खाडी र चाहिँ मलेसिया मुलुकमा चाहिँ टिकट कम्पनीले दिए पठाउ नभए पठाउन पाउँदैनौ भन्ने खालको विभेदपूर्णकारी निर्णय गरेर चाहिँ राज्यले जुन एउटा निर्णय आएको छ त्यो पनि चाहिँ त्यो निर्णय सचिनुपर्छ। यदि साँच्चै नै चाहिँ कामदारको हितमा राज्य लागेको हो भने दक्षिण कोरियामा किन टिकट निशुल्क हुनुपर्छ भन्ने विषयमा राज्य किन मौन रहन्छ?
सरकारले दक्षिण कोरियामा जाने कामदारहरूलाई टिकट शुल्क लिने व्यवस्था गरेको छ, तर मलेसिया र खाडी मुलुकमा भने फेरि टिकटको व्यवस्था गरिएको छ। संघका अध्यक्ष गुरुङले विभेदकारी नीति तत्काल सच्याउन र वैदेशिक रोजगार व्यवसायलाई मारमा नपार्न पनि सरकारलाई आग्रह गर्नुभयो। कहीँ नभएको जात्रा हाडी गाउँमा भने झैँ यो साता बालुवाटारमा गजबकै दृश्य देखियो। सरकारका उपप्रधानमन्त्री नै प्रधानमन्त्रीलाई संविधान संशोधनको मागसहित ज्ञापन पत्र बुझाए। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा गएर सरकारलाई नै किन ज्ञापन पत्र बुझाए त कविता दंगालको रिपोर्ट।
गएको जेठ 14 गते नेपाल कम्युनिस्ट पार्टी नेकपासँग दुई बुँदे सम्झौता गरी सरकारमा सहभागी भएको संघीय समाजवादी फोरमले जात्रै देखायो यो साता। आफै सहभागी सरकारलाई आफैले ज्ञापन पत्र बुझायो। त्यो पनि अरूले होइन, सरकारकै उपप्रधानमन्त्री रहेका फोरम अध्यक्ष उपेन्द्र यादवको टोलीले। तराई मधेसमा आफ्नो प्रतिस्पर्धी दलका रूपमा रहेको राजपा भन्दा पछि परियो भन्ने ठानेर होला सरकारकै उपप्रधानमन्त्री यादव आफै ज्ञापन पत्रका पाना बोकेर प्रधानमन्त्री निवास बालुवाटार पुगे। प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा उनको हस्ताक्षर त थिएन, तर बालुवाटारमा दलबल सहित उनको प्रत्यक्ष उपस्थिति भने थियो। ज्ञापन पत्र बुझाउन गएको टोलीको नेतृत्व नै उनैले गरेका थिए। राजपा भन्दा फोरम सानो भए पनि यसअघि जहिले उसकै बोली बिक्थ्यो। फोरम अध्यक्ष यादव अघि अघि हुन्थे भने राजपाका नेताहरू पछि पछि। केन्द्रका ठूला दलहरू उसैको कुरा मात्र सुन्थे। तर अहिले राजपा भन्दा पछि परेको आभास हुन थालेपछि फोरमले ध्यानाकर्षण गराउन यस्तो काम गरेको सहजै आंकलन गर्न सकिन्छ। पछिल्लो उदाहरणका रूपमा रेशम चौधरीको शपथलाई नै लियौँ न। रेशम चौधरी राजपा नेपालका नेता भए पनि मधेस आन्दोलनकै क्रममा उनीमाथि मुद्दा चलेपछि रेशम चौधरीको रिहाई र शपथ ग्रहणलाई फोरम नेपाल र राजपा दुवैले साझा मुद्दा बनाएका थिए, जुन मुद्दाले फोरमलाई तराई मधेसमा केही वाहवाही पनि दिलाएको थियो। तर सरकारमै रहेको फोरमले रेशम चौधरीको विषयमा खास पहल नगरेको भन्दै आलोचना भइरहेका बेला राजपाको बलमा रेशम चौधरीको शपथ भयो। चौधरीले शपथ लिँदा त्यसको सबै श्रेय राजपा नेपालले मात्र पाउनु पनि ज्ञापन पत्रको मुख्य कारण हुन सक्छ। फोरम सरकारमा सहभागी भएको 8 महिना भन्दा बढी भइसक्दा पनि ऊ जुन प्रतिबद्धताका साथ सरकारमा सहभागी भएको थियो त्यो हालसम्म पूरा गर्न र गराउन सकेको छैन। तर सरकार बाहिर रहेको राजपाले रेशम चौधरीलाई शपथ ग्रहण गराउन सफल भयो।
र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो। र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो।
सरकारको नेतृत्वकर्ता नेकपासँग दुई बुँदे सम्झौता गरी सरकारमा सहभागी भएको फोरमको हालसम्म सम्झौताका दुई मध्ये एउटा मात्र बुँदा कार्यान्वयन भएको छ, त्यो हो सरकारमा सहभागी हुने बुँदा। सम्झौताको अर्को बुँदा थियो संघीय समाजवादी फोरम नेपालले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूका सम्बन्धमा संविधान संशोधनसँग सम्बन्धित विषयहरू देश र जनताको पक्षमा आपसी सहमतिका आधारमा संविधान संशोधन गरी सम्बोधन गर्ने। तर सरकारमा सहभागी भएको 8 महिना बितिसक्दा समेत फोरम दोस्रो बुँदा कार्यान्वयनमा सफल हुन सकेन। फोरमसँग भएको सहमतिको दोस्रो बुँदा राजपाको पनि मुख्य माग हो। आफ्नै दबावमा चौधरीको शपथ गराउन सफल भएको राजपाले संविधान संशोधनको मुद्दामा पनि प्रधानमन्त्री ओलीलाई झुकाइ पो हाल्छ कि भन्ने डरले नै होला सायद हतार हतार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तातो फोरम नेपाललाई लागेको। 8-8 महिना कानमा तेल हालेर बसेका उपप्रधानमन्त्री यादवले ज्ञापन पत्र बुझाउनु नै थियो भने पनि बरु केही दिन कुर्दा आकाशै खसी हाल्दैनथ्यो। रेशम चौधरीको शपथ पनि हुनु अनि ज्ञापन पत्र बुझाउनु फोरमलाई हतारो लाग्नु यो सामान्य संयोग होइन। हो त राजपाले आफूलाई उछिनिसक्यो भन्ने फोरम र त्यसका अध्यक्ष उपप्रधानमन्त्री उपेन्द्र यादवको डर। अरनिको टेलिभिजनका लागि कविता दंगालको रिपोर्ट।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने बारेमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति भएको नेकपाको अध्यक्ष प्रचण्डको भनाई। केन्द्रमा दलहरूबीच खिचातानी नरहेको जिकिर।
प्रधानमन्त्रीलाई जहिले पनि प्रश्न गर्न दिनुपर्ने काङ्ग्रेसको माग। सरकारको काम कारबाहीलाई निगरानीमा राख्न विज्ञहरू सहितको समिति बनाउने संसदीय दलको निर्णय। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिकीकरण नगर्न प्रधानमन्त्रीको आग्रह। शिक्षण संस्थाहरूलाई जनताको साझा संस्थाको रूपमा विकास गर्न निर्देशन। मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग वैदेशिक रोजगार व्यवसाय सङ्घको माग। फ्री टिकटको नीति तत्काल सच्याउन आग्रह। सरकारले तोकेको मूल्य पाउनबाट कञ्चनपुरका उखु किसान वञ्चित। बिचौलियाका कारण चिनी मिलले न्यूनतम समर्थन मूल्य नदिएको किसानको गुनासो। भारतको सर्वोच्च अदालतद्वारा आलोक वर्मालाई सीबीआईको निर्देशकमा पुनर्स्थापना गर्न आदेश। सर्वोच्चको आदेशले मोदी सरकारलाई झट्का। र मनाङ मर्स्याङ्दी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम खेलमा पराजित। फ्रेन्ड्स क्लब 1-0 गोल अन्तरले विजय। विश्रामपछि स्वागत छ अब बाँकी खबर। नेपाली काङ्ग्रेसका सांसदहरूले सभामुख कृष्णबहादुर महराले सरकारलाई सङ्घीय संसदप्रति जवाबदेही बनाउन नचाहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सांसद द्वय दिलेन्द्र प्रसाद बडु र डाक्टर डिला सङ्ग्रौलाले आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सार्वजनिक महत्त्वको वक्तव्यमाथि प्रश्न गर्न नदिएबाट सभामुख महरा सरकारलाई सङ्घीय संसदप्रति जवाबदेही बनाउन गम्भीर नरहेको पुष्टि भएको बताउनु भएको हो। उहाँले सरकारलाई संसदप्रति जवाबदेही बनाउन प्रधानमन्त्रीको वक्तव्यमाथि सांसदहरूले निर्बाध प्रश्न गर्न पाउने अधिकारलाई सभामुखले हनन गरेको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीले जवाब नदिइकन छोड्नु भएको छ। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, हामीले प्रश्न सोध्नु पाउनुपर्छ। हामी जहाँ थियौँ त्यही रोकियो, स्थगन हो। आजको यो स्थगन भएको अवस्था हो। सभामुखले सूचना पास गरेर स्थगन गरिदिनु भयो र 25 गते 1 बजेको लागि तोक्नु भएको छ। हामी त जस्ताको त्यस्तै त्यही ठाउँमा अझ 25 गतेको अवस्थामा देखिने भयौँ। त्यसकारण यसलाई अब सरकारले संसदमा जवाब दिनुपर्छ र संसदमा जवाब दिनका निमित्त यो कामको सहयोगी सभामुख बन्नुपर्छ। यो विषयको नेतृत्व सभामुखले लिनुपर्छ। सभामुख संसदको साझा व्यक्ति हो, कुनै पार्टी विशेषको वा सरकारको पक्षमा कुनै हालत लाग्न हुँदैन।
सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा सार्वजनिक वक्तव्य दिएपछि नेपाली काङ्ग्रेसले केही जिज्ञासाहरू उहाँको वक्तव्य सम्बन्धी राख्न पाउनुपर्छ भनेर हामीले बार बार आग्रह गऱ्यौँ। सभामुखले यसलाई लत्याउनु भयो, संसद पनि अवरुद्ध भयो। भोलि फेरि संसद फेरि कल गरिएछ। आज हामी संसद दलको बैठक बसेर तयारी गर्दैछौँ। सशक्त रूपमा जुन हामीले प्रधानमन्त्रीले दिएको वक्तव्य छ त्यसबारेमा आफ्ना जिज्ञासा, आफ्नो भूमिका निभाउँछौँ।
आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वक्तव्यपछि प्रश्न गर्न नदिएपछि प्रतिनिधि सभा बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता नेपाली जनताको चाहना र आवश्यकता नभएको दावी गर्नुभएको छ। काठमाडौँमा पार्टीको उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले विदेशीको दबाव र प्रभावमा लादिएको आफ्नो पार्टीले सङ्घीयता, मर्म निरपेक्षता र धर्मनिरपेक्षता र गणतन्त्र विरोध फागुन 27 र फागुन 7 गतेबाट देशभर आन्दोलन गर्ने निर्णय लिनु परेको बताउनुभयो।
आन्दोलनकारी दलहरूलाई सुम्पिने काम भयो।
उहाँले नेपालको पहिचानलाई जोगाई राख्न पनि मुलुकलाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताउनुभयो।
त्यसपछि आन्दोलनको रापतापमा आन्दोलनको म्यान्डेट भन्दै एकपछि अर्को गर्दै विदेशीको दबाव र प्रभावमा नेपालमा धर्मनिरपेक्षता लादियो, राज संस्थालाई पाखा लगाएर गणतन्त्र लादियो। नेपालीले कहिले सुन्दै नसुनेको सङ्घीयताको बीजारोपण गरियो। यी तिनैवटा विचारहरू नेपाली जनताको चाहना र आवश्यकता होइन।
उहाँले काङ्ग्रेस र कम्युनिस्टहरूले गलत बाटो लिएको भन्दै आफ्नो पार्टीलाई मुलुकको वैकल्पिक शक्तिको रूपमा उभ्याउन दावी गर्नुभयो। सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको काम अवरुद्ध पार्नेहरूमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। संसदको विकास तथा प्रविधि समितिको मंगलबारको बैठकमा सांसद यज्ञराज सुनवार र ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदेनले पछिल्लो समय इटालियन ठेकेदार कम्पनी सीएमसीले आयोजनाको काम अल्पत्र पार्ने काम गरेको भन्दै तत्काल कारबाही गर्न सरकारसँग माग गरेका हुन्। उनीहरूले आयोजनाको काममा ढिलासुस्तीको कारण पत्ता लगाउन र संसदीय छानबिन समितिलाई गठन गर्न पनि माग गरेका छन्।
मेलम्ची खानेपानी आयोजनामा भइरहेको ढिलासुस्ती, ठेकेदारको चाहिँ यो अहिलेको काम कारवाहीका बारेमा एउटा समितिले निरीक्षण मात्र होइन, अनुगमन मात्र होइन, एउटा चाहिँ कमिटी नै बनाएर अगाडि बढ्नु बेस्ट हुन्छ। छानबिन समिति नै बनाएर अगाडि बढ्नु बेस्ट हुन्छ।
मेलम्चीको पानी ल्याएर सडक पखाल्छु भन्ने प्रधानमन्त्री यो मुलुकमै हुनुहुन्न, अहिले यो धरतीमै हुनुहुन्न कि यति वर आइसक्दाखेरि पनि यो आयोजना फेरि यो अन्तिम चरणमा आएर केवल लेनदेनको कारणले बाहिर प्रचारमा आएको छ, खुलेआम पत्र पत्रिकामा आएको छ कि 36 करोड भुक्तानी दिनको लागि लाख कमिसन दिँदा भएन रे। मैले अघिल्लो बैठकमा पनि यहाँ उठाएको थिएँ, करोड चाहियो रे र करोड दिन नसक्ने भएपछि त्यो ठेकेदार कम्पनीले छोडेर गएको रे। मैले त अस्ति बैठकमा पनि भनेको छु, यसको लागि छानबिन उपसमिति हाम्रोमा पनि बिहान विकास समितिबाटै बन्नुपर्छ र यसको छानबिन हुनुपर्छ र दोषीहरूमाथि कारवाही हुनुपर्छ।
बैठकमा समितिका अन्य सदस्यहरूले पनि राष्ट्रिय गौरवको आयोजनाको कामलाई अघि बढाउन नसकेको भन्दै राष्ट्रिय सतर्कता केन्द्रको आलोचना गरेका थिए। बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूको गुणस्तर परीक्षण सम्बन्धी पछिल्लो प्राविधिक परीक्षण प्रतिवेदन यथाशीघ्र समितिमा बुझाउन पनि राष्ट्रिय सतर्कता केन्द्रलाई निर्देशन गरेको छ। प्रहरीले काठमाडौँको कालीमाटी स्थित वैदेशिक रोजगार विभागबाट 7 जना बिचौलियालाई पक्राउ गरेको छ। सेवाग्राहीलाई ठगी गर्ने बिचौलियाहरूलाई प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा काभ्रेका भरत तामाङ, दिपु शाह, भक्तपुर बाडेका मनुराज नेउपाने, मोरङका पूजन राई, काभ्रेको सिपारीका गणेश तामाङ, काठमाडौँ बाफलका विकल शाही र राजेश तामाङ छन्। सेवाग्राहीमाथि ठगी गर्नेहरूलाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त कुमार लामाले जानकारी दिनुभयो। यसैगरी प्रहरीले समान ठगीमा संलग्न कैलालीका वासुदेव मैनालीलाई पनि पक्राउ गरेको छ। नक्कली चेक दिई काठमाडौँका विभिन्न स्थानबाट फ्रिज, टेलिभिजन, जेनेरेटर, विदेशी मदिरा लगायतका सामान ठगी गरेको आरोपमा मैनालीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
एउटा व्यक्ति पक्राउ गरिएको छ जसको 3वटा नागरिकता छ र यिनले विभिन्न चाहिँ नि खास गरी पसलहरूमा गएर ठग्ने गरेको देखिएको छ। निजको नाम जिल्ला कैलाली धनगढी नगरपालिका फुलवारी 3 बस्ने वासुदेव मैनाली र यसले रामचन्द्र शर्मा, शिवराम पौडेल र वासुदेव मैनालीको नामबाट चाहिँ नागरिकता लिएको देखिएको छ। र यसको एमओ के छ भने यिनीहरू ठुल्ठुलो पसलहरूमा जाने, ठुल्ठुलो पसलमा गइसकेपछि चाहिँ ल यो मलाई सामान चाहियो भन्ने सामान लिइसकेपछि त्यो चेक दिने र चेक लिएर गइसकेपछि त्यो चेक पनि काम नलाग्ने र कहिलेकाहीँ चाहिँ के गर्ने सामान लिने सँगसँगै लिएर जाने र बिचबाट चाहिँ नि भाग्ने गर्ने, त्यस्तो गर्ने किसिमको देखेको छ। र यसले हेर्दाखेरि ठुल्ठुलो थोक व्यापारीहरूकोमा गएर म ठुलो व्यापारी हुँ भनी फ्रिज, टेलिभिजन, जेनेरेटर, विदेशी रक्सी लगायतका सामानहरूलाई लिने र चेक दिएर चाहिँ ठग्ने गरेको अहिलेसम्म देखिएको छ।
त्यस्तै प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट लागु औषध 23 ग्राम सहित 10 जनालाई पक्राउ गरेको छ। सरकारले मानव स्वास्थ्य र वातावरणमा गम्भीर असर पार्ने रसायन मर्करीको उचित व्यवस्थापनका लागि मिनामाता महासन्धि अनुमोदन गर्ने भएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले मानव स्वास्थ्य तथा वातावरणमा गम्भीर असर पार्ने रसायन मर्करीको उचित व्यवस्थापनका लागि सरकारले सम्बन्धित मिनामाता सम्बन्धी छिटै अनुमोदन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सचिव ओलीले सो रसायनको उचित व्यवस्थापनका लागि सरकारले आवश्यक नीति कानुन र कार्यक्रम तय गर्दै आएको पनि जानकारी दिनुभयो।
यसले निश्चय नै मानव स्वास्थ्य र वातावरणमा गम्भीर असर पार्ने नै हुन्छ। त्यो हिसाबले यो जुन मिनामाता इनिसियल एसेसमेन्ट भन्ने प्रोजेक्ट छ, यसले दुईटा आधार प्रदान गर्यो जस्तो मलाई लाग्छ। एउटा यसको राष्ट्रिय आयाम भनेको मर्करी जस्तो हेजार्डस वेस्टलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने दिशामा हाम्रा नीति, कानुन, कार्यक्रमहरूमा यसलाई सम्बोधन गर्ने विषय आफ्नो ठाउँमा छ। हेजार्डस वेस्ट म्यानेजमेन्ट रेगुलेसन मन्त्रालयले मस्यौदा गरेको छ।
कार्यक्रममा विज्ञहरूले नेपालमा विषादी मर्करी रसायनको प्रयोग बढ्दै गएको उल्लेख गर्दै त्यसले सर्वसाधारणको जीविकोपार्जनमा समेत गम्भीर असर पारिरहेको औल्याएका थिए। नेपालले सन् 2013मा मर्करी जस्ता विषादी रसायनको उचित व्यवस्था गर्ने प्रतिबद्धता जनाउँदै मिनामाता महासन्धिमा हस्ताक्षर गरेको थियो। कर्मचारी समायोजनका लागि करिब 30,000 निजामती कर्मचारीले विवरण अबाधविक र अधावधिक गराएका छन्। कर्मचारीले निजामती किताबखानामा गएर आफ्नो विवरण अधावधिक गराएका किताबखानाका प्रवक्ता राजेन्द्र पराजुलीले जानकारी गराउनुभयो। उहाँका अनुसार वर्षेनी विवरण अधावधिक नगर्नेले पनि अहिले समायोजनमा जाने भएपछि अधावधिक गरिरहेका छन्। कर्मचारीले आफू रहेको कार्यालय पद हालको पदमा भएको नियुक्ति मिति र हालको पदमा भन्दा एक तह तल रहेको पदको नियुक्ति मिति अधावधिक गराइरहेका छन्। अहिले दैनिक 1000 कर्मचारी आफै आएर विवरण अधावधिक गराउने गरेका छन्। उनीहरूले आफै आएर अनलाइनबाट विवरण अधावधिक गराइरहेका छन्। सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 ल्याएर यही पुसभित्र कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्दैछन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव अनिता निरौलाले अहिलेसम्म 20,500 कर्मचारीले समायोजन रोजिसकेको बताउनुभयो। अब पालो आर्थिक खबरको। नेपाल सरकारले हालै मात्र सार्वजनिक गरेको उखुको दर रेट अनुसार कञ्चनपुरका किसानहरूले उखुको मूल्य पाउन सकेको छैन। सुदूरपश्चिम प्रदेशकै एकमात्र ठूलो चिनी मिल भागेश्वर चिनी मिलले सरकारी दर अनुसारको मूल्य दिन नसकेपछि किसानहरू मर्कामा परेका हुन्। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षका लागि उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा निर्धारण गरेको भए पनि किसानहरूले तोकिएको मूल्य नपाएको गुनासो गरेका छन्। उखुको नगद अनुदान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा र उखुको परल मूल्य प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा जोडेर प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा मूल्य तोकेको हो। किसानले नगद अनुदान बाहेक प्रति क्विन्टललाई 480 रुपैयाँ माग गर्दै आएका थिए। नगद अनुदान सहित किसानले प्रति क्विन्टल 545 रुपैयाँ पाउनुपर्ने माग अघि सारेका थिए। कृषक हकहित संरक्षण समिति कञ्चनपुरका कोषाध्यक्ष दाउद तामाङले उखु किसानले उचित मूल्य पाउन नसकेको बताए। उखु किसानहरूले सरकारले तोकेको दर रेट मागिरहँदा भागेश्वर सुगर मिलले भने अर्ली जातको उखुलाई प्रति क्विन्टल 405 रुपैयाँ, जेनेरलको प्रति क्विन्टल 385 रुपैयाँ र रिजेक्ट भेराइटीलाई प्रति क्विन्टल 375 रुपैयाँ तोकेको छ। मिलले उखु बिक्रीका लागि पर्ची वितरण गरेको भए पनि वास्तविक किसानले नपाएर बिचौलियाले पर्ची हात पारेको लालझडीका कृषकको गुनासो छ।
जो उनका जेटिया का मैं आई बेटी हूँ, कहूँ घर है जेटिया, तो सीएम जौरे जाता, सीएम जौरे का कहा था जो परसेंट 5% कटाएगा सीएम कह रहा था मैं दूंगा पर्ची। तो अपनो गन्ना है अपना परसेंट कटाएंगे, एक पर्ची नहीं मिल रहा। कहा तुम्हारा मेन गेट को है, मेन गेट के था गेहूँ ना वो क्या करेंगे। और दूसरे कहा लाओ गन्ना लगा, गन्ना लगा, कहाँ मट्टी खाएंगे किसान? मीन गेट बारे हमें कतई जीरो करे पड़े हैं जमीन, तो हम कैसे गन्ना लगा लेंगे? और पर जो गन्ना जो भाव है, भाव दूर गो है, जो भाव खुले को कितू है 536 बता रहे हैं और ये को 450 बता मांग रहे हैं। अब व्यापारी हमरो गन्ना 22 बिचवा को लाल झाड़ी को भाई गन्ना यहाँ 300 ले रहे व्यापारी, उनको पर्ची हमरो रहना बिल्कुल रहना है हमरो यहाँ को, हमरो बिचवा बिंदवारे को गन्ना खरीद रहा है, 300 में गन्ना खरीद रहा है। कौन मार का है? किसान को मार का है।
पर्ची पाउनुभयो?
पर्ची दुईटा मात्र।
अनि सरकारले दिएको रेट तपाईँहरूले पाउनु भएको छ कि नै?
सरकारको रेट त दिएकै छैन मिलवालाले।
कति पाउनु भएको छ?
अब त्यही 405 अर्ली हो, जनरल 380 भन्छन्।
चिनी मिलले सम्बन्धित उखु किसानलाई प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसामा नघटाई समयमै रकम भुक्तान गर्नुपर्ने निर्णय भएको थियो। समयमै उखुको समर्थन मूल्य निर्धारण नगर्दा अधिकांश उखु खेतबारीमै सुक्न थालेका छन्। यस वर्ष 2 करोड 10 लाख क्विन्टल हाराहारीमा उखु उत्पादन भएको आकलन छ। उखु बालीतर्फ निर्धारण गरिएको लक्ष्यभन्दा बढी उत्पादन भएको हो। 3400 मेट्रिक टन लक्ष्य तोकिएकामा गत वर्ष 3500 मेट्रिक टन उत्पादन भएको थियो। नेपाल उखु उत्पादक महासंघका अनुसार गत वर्ष उखुको क्रसिङ सकिएपछि वैशाखमा उखुको न्यूनतम समर्थन मूल्य 536 रुपैयाँ 56 पैसा निर्धारण गरेको थियो। अघिल्लो वर्ष प्रति क्विन्टललाई 531 रुपैयाँ मूल्य तोकिएको थियो। बाली लगाउनु पूर्व सरकारले मूल्य नतोकिदिँदा किसान मारमा पर्ने गरेका छन्। यसका साथै लागत मूल्य समेत उठ्न मुस्किल हुने किसानहरू बताउँछन्।
अहिले फेरि मेरो चाहिँ यहाँ किन त्यो केही कारणै नबताइकन 5% पनि कटाएर मलाई चाहिँ मैले तोलको बिल मलाई बुझायो। त्यसपछि मैले चाहिँ धेरैजनासँग कुरा पनि राखेँ। अब तोल्यो त तोल्यो, तपाईँको 5% कट्टी भने मैले चाहिँ कटाएरै छोयो।
भोलि अर्को काममा पनि जान्छ नि।
पर्ची पाउनु भयो त?
4-4 दिन 5-5 दिन पर्ची पाएकै छैन। बिहान ल्या दिन्छु भने अब हिजै कुरा भएको यहाँ 10-10 मिनट रेकर्डिङ पनि छ मसँग।
भागेश्वर उखु किसान हकहित संरक्षण समिति पुनर्वास र चिनी मिल बीच सम्झौता भएसँगै कञ्चनपुरको पुनर्वासमा रहेको भागेश्वर सुगर मिलले पौष 1 गतेदेखि उखु क्रसिङ सुरु गरेको छ। आफ्नो वर्षभरिको मेहनतबाट राम्रो आम्दानी हात पर्ने भए काम गर्न पनि उत्साह थपिने कृषकहरूले बताउने गरेका छन्।
धितोपत्र बजारमा आज पुनः सेयरको मूल्य घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 0.4 बिन्दुले घटेर 1177.07 बिन्दुमा झरेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.09 बिन्दुले घटेर 249.84 बिन्दुमा झरेको छ। स्टकका अनुसार आज कुल 160 कम्पनीको 11,09,020 किता सेयर 34,27,86,596 रुपियाँमा खरिद बिक्री भए। कारोबार भएका कुल 10 उपसमूहमध्ये 4 उपसमूहको सेयर वृद्धि भएको छ। यस्तै 6 उपसमूहको सेयर कारोबार भने घटेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको सर्वोच्च अदालतले मोदी सरकारले बर्खास्त गरेका केन्द्रीय जाँच ब्युरो सीबीआईका निर्देशक आलोक वर्मालाई पुनर्स्थापना गर्न आदेश दिएको छ। भारतको शक्तिशाली संस्था सीबीआईका बारेमा अदालतको उक्त आदेशले भारतीय राजनीतिमा ठूलो महत्त्व राख्नेछ। सरकारले वर्मालाई बर्खास्त गरी सीबीआईकै उपनिर्देशक राकेश अस्थानालाई निर्देशकमा नियुक्त गरेको थियो। तर वर्माले निर्देशकको हैसियतमा महत्त्वपूर्ण नीतिगत निर्णय गर्न पाउने छैन। आलोक वर्मा र कमन कज नामको गैर सरकारी संस्थाले वर्मालाई अकारण पदबाट बर्खास्त गरिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सरकारले सीबीआईका निर्देशक वर्मा र उपनिर्देशक राकेश अस्थानाबीच विवाद उत्पन्न भएका कारण संस्थामा अप्रिय स्थिति आएको भन्दै वर्मालाई पदबाट बर्खास्त गरेको थियो। विपक्षी दलहरू खास गरी काङ्ग्रेसले राजनीतिक प्रतिशोधका लागि पछिल्ला दिनहरूमा मोदी नेतृत्वको सरकारले सीबीआईको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आगामी सम्मेलनबारे छलफल गर्न उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन चीन पुगेका छन्। किमको 3 दिने भ्रमणका क्रममा अमेरिकासँग हुने वार्ताको मस्यौदामाथि छलफल हुने अनुमान गरिएको छ। गत जुनमा राष्ट्रपति ट्रम्पसँगको भेट अघि समेत नेता किमले बेजिङमा राष्ट्रपति सी जिनपिङसँग छलफल गरेका थिए। अमेरिकाले समेत सम्मेलन अघि दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग भेटेर राजनीतिक तय गर्ने पक्का भएको बीबीसीले उल्लेख गरेको छ। श्रीमती सी सोलजुसँगै नेता किम अति सुरक्षित मानिने बखत्तर बन्द रेलमा बेजिङ पुगेका हुन्। अमेरिका र उत्तर कोरियाली नेताबीचको वार्ता छिटै हुने भनिए पनि समय र स्थान तय भइसकेको छैन। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मनाङ मर्स्याङदीले अन्तिम खेलमा अप्रत्याशित जित हार बेहोरेको छ। दुई खेल अघि नै लिगको उपाधि पक्का गरेको मनाङ मंगलबार फ्रेन्ड्स क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको हो। यो हारसँगै मनाङले लिगको सबै खेल जित्न अवसर गुमाएको छ। एन्फा कम्प्लेक्समा सातो बाटोमा भएको खेलमा निर्धारित 90 मिनट गोल रहित बराबरीमा टुङ्गिएको थियो। तर इन्जुरी टाइममा फ्रेन्ड्स क्लबले गोल गर्यो। इन्जुरी टाइमको अन्त्यतिर विकास लामाले हेड गोल गर्दै फ्रेन्ड्सलाई अप्रत्याशित जित दिलाए। जितसँगै फ्रेन्ड्सले 12 अङ्कका साथ 11औं स्थानमा लिग टुङ्ग्यायो भने लिग च्याम्पियन मनाङ 36 अङ्कमा रह्यो। शहीद स्मारक ए डिभिजन लिगको व्यक्तिगत स्पर्धामा लिग च्याम्पियन मनाङ मर्स्याङदी क्लबका खेलाडीले वर्चस्व जमाएका छन्। लिगको उत्कृष्ट 5 मध्ये 3 विधामा मनाङका खेलाडी तथा प्रशिक्षकले बाजी मारेका हुन्। अन्य 2 विधामा 3 स्टार र आर्मी क्लबका खेलाडी उत्कृष्ट चुनिए। प्रतियोगितामा उत्कृष्ट फरवार्ड आर्मीका कप्तान भरत खवास भए। उत्कृष्ट गोलकिपर मनाङका विशाल श्रेष्ठ, डिफेन्डर 3 स्टारका रञ्जित धिमाल, मिडफिल्डर मनाङका हेमन गुरुङ र प्रशिक्षक मनाङका सुमन श्रेष्ठ चुनिए। उपाधिसँगै मनाङले 50 लाख नगद प्राप्त गरेको छ। यस्तै दोस्रो भएको सङ्कटाले 35 लाख पुरस्कार पाउँदा 3 स्टारले 25 लाख नगद पुरस्कार प्राप्त गर्यो। 14 क्लबले प्रतिस्पर्धा गरेको यो लिगमा विजेता, उपविजेता र तेस्रो शीर्ष 6 स्थानमा रहने टोलीले नगद पुरस्कार प्राप्त गरेका छन्। यस्तै पुछारको 2 टोलीले भने ऋण अङ्क प्राप्त गरेको छ। लिगको पुछारमा मच्छिन्द्र र एनआरटी रह्यो। उत्कृष्ट खेलाडी र प्रशिक्षकले एक थान पल्सर मोटरसाइकल र नगद 50,000 प्राप्त गरेका छन्। यस्तै प्रतियोगितामा आगामी र आर्मीका डिफेन्डर विकास खवासले मणि विक्रम शाह युवा खेलाडी अवार्ड जिते। अवार्डसँगै उनले नगद 1 लाख रुपैयाँ प्राप्त गरे। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने बारे सत्तापक्ष र प्रतिपक्षबीच सहमति भएको नेकपाका अध्यक्ष प्रचण्डको भनाई। केन्द्रमा दलहरूबीच खिचातानी नरहेको जिकिर। प्रधानमन्त्रीलाई जहिले पनि प्रश्न गर्न दिनुपर्ने काङ्ग्रेसको माग। सरकारको काम कारबाहीलाई निगरानीमा राख्न विज्ञहरू सहितको समिति बनाउने संसदीय दलको निर्णय। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई राजनीतिकीकरण नगर्न प्रधानमन्त्रीको आग्रह। शिक्षण संस्थाहरूलाई जनताको साझा संस्थाको रूपमा विकास गर्न निर्देशन। मलेसियामा कामदार पठाउने अनुमति दिन सरकारसँग वैदेशिक रोजगार व्यवसाय सङ्घको माग। फेरि टिकटको नीति तत्काल सच्याउन आग्रह। सरकारले तोकेको मूल्य पाउनबाट कञ्चनपुरका उखु किसान वञ्चित। बिचौलियाको कारण चिनी मिलले न्यूनतम समर्थन मूल्य नदिएको किसानको गुनासो। भारतको सर्वोच्च अदालतद्वारा आलोक वर्मालाई सीबीआईको निर्देशकमा पुनर्स्थापना गर्न आदेश। सर्वोच्चको आदेशले मोदी सरकारलाई झट्का। र मनाङ मर्स्याङ्दी क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम खेलमा पराजित। फ्रेन्ड्स क्लब 1-0 गोल अन्तरले विजय। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युब मार्फत पनि सुन्न हेर्न सक्नुहुनेछ। नमस्कार।